नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो र यसले आफ्नो विशेष महाधिवेशनको यो बैठक बसेको छ। विशेष महाधिवेशनलाई यसलाई पनि त्यति नै अधिकार हुन्छ जति चाहिँ नियमित महाधिवेशनलाई हुन्छ। यससँग सेम पावर एन्ड अथोरिटी हुन्छ। सेम पावर एन्ड अथोरिटीको मतलब के हो भने यसले पनि आफ्नो नेतृत्व चयन गर्न सक्छ, नेतृत्व फेर्न सक्छ, विधान संशोधन गर्न सक्छ, अरू पार्टीको चाहिँ कार्यक्रमहरू, पोलिसिजहरू यसले एडप्ट गर्न सक्छ। यो चाहिँ एउटा विधानको धारा 15ले, नेपाली कङ्ग्रेसको विधानको धारा 15ले के भनेको छ भने महाधिवेशन भनेको पार्टीको चाहिँ सर्वोच्च निकाय हो, सुप्रिम बडी हो। सुप्रिम बडी भइसकेपछि यसले चाहिँ आफ्नो नेतृत्व चयन गर्ने, यसको एउटा सबभन्दा ठुलो आधार यसको चाहिँ नेतृत्व चयन गर्न सक्छ। अर्को कुरा के हुन्छ भने पार्टी भनेको चाहिँ एउटा विधि र पद्धति अनुसार चल्नुपर्ने हुन्छ। नेपालको संविधानले नै राजनीतिक दलको एउटा लोकतान्त्रिक राजनीतिक दलको परिकल्पना गरेको छ र त्यसको चाहिँ आन्तरिक जुन संरचना हुन्छ त्यो लोकतान्त्रिक हुनुपर्दछ। अब चाहिँ के हो भने पार्टीभित्र निरङ्कुशता हावी हुन सक्छ, पार्टी चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित हुन सक्छ भनेर एउटा चेक एन्ड ब्यालेन्सको लागि नेपाली कङ्ग्रेसमा के बन्दोबस्त गरियो भने कि नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको पनि बन्दोबस्त गरियो। र यहाँ एउटा तर्क के दियो भने यो त विशेष महाधिवेशन त केन्द्रीय समितिले बनाएको होइन, बोलाएको होइन भन्ने एउटा तर्क गरिएको छ। तर विशेष महाधिवेशन केन्द्रीय समितिले नबोलाएमा वा भनेको छ, अर्थात् के छ भने 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा हस्ताक्षरसहित पेश गरेमा 3 महिनाभित्र बाध्यात्मक रूपमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरेको छ। भनेपछि चाहिँ के हो भने यो चाहिँ 40% सदस्यहरूको यो चाहिँ विशेषाधिकार हो, यो प्रेरोगेटिभ हो। 40%ले लिखित रूपमा अनुरोध गरिसकेपछि पार्टीको सभापतिले पनि, पार्टीको केन्द्रीय समितिले पनि या कुनै पनि पदाधिकारीले पनि यसलाई चाहिँ अन्यथा भन्न सक्दैन। त्यसलाई त्यो छुट छैन, नबोलाउने छुट छैन, बोलाउनै पर्छ। त्यसकारण के हो भने अब यो चाहिँ महाधिवेशन बसेको छ र यसमा चाहिँ एउटा दुर्भाग्यजनक कुरा के आयो भने कि महामन्त्रीहरूलाई पार्टीमा कारवाही गर्ने, यो कारवाही के आधारमा गरियो? यो कारवाही चाहिँ अत्यन्त मूर्खतापूर्ण छ, किनभने यो विधानले यो कारवाहीले चिन्दैन, यो चाहिँ कारवाही गर्ने अधिकार उहाँहरूलाई छैन। उहाँहरू they are under the bad advice, खराब चाहिँ के छ भने लिगल एडभाइस अन्तर्गत उहाँहरू हुनुहुन्छ, ब्याड एडभाइस अन्तर्गत हुनुहुन्छ। किनभने यो त विधानको व्यवस्थालाई सक्रिय बनाइएको मात्रै हो। 17(2) को जुन व्यवस्था हो त्यसलाई चाहिँ के छ भने सक्रिय तुल्याउनको लागि, क्रियाशील बनाउनको लागि यो विशेष महाधिवेशन बसेको छ भने त्यो विशेष महाधिवेशनलाई सहजीकरण गरेको भयो। यो महाधिवेशन भनेको महामन्त्रीको पनि होइन, यो त 40%ले सबमिट गरेर वास्तवमा यो 54% को हो। र त्यसमा पनि एउटा के हो भने यसमा अलमोस्ट 2/3 मेजोरिटी, 64-65% चाहिँ महाधिवेशन प्रतिनिधिहरू यहाँ चाहिँ उपस्थित भएका छन् भनेपछि यसलाई अन्यथा भन्न मिल्छ? यो त पार्टीको सुप्रिम बडी हो र उहाँहरूले पो विधान विपरीत काम गर्नुभयो कि 54%ले सबमिट गर्दाखेरि पनि, लिखित रूपमा अनुरोध गर्दाखेरि पनि उहाँहरूले चाहिँ पार्टीलाई हाइजेक गर्नुभयो, पार्टीलाई प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित गर्नुभयो। पार्टीमा चेक एन्ड ब्यालेन्स होस् भन्नका लागि नै चाहिँ के हो भने यो 40%को या विशेष महाधिवेशनको बन्दोबस्त गरिएको छ। अब यो चाहिँ के छ भने महाधिवेशनले अब पुरानो कमिटीलाई विघटित गरिसकेको छ, नयाँ चाहिँ कार्य समिति, नयाँ बोर्ड अफ डिरेक्टर भनौँ, नयाँ कार्य समिति भनौँ, नयाँ नेतृत्व भनौँ, नयाँ सभापति, यसले चाहिँ सभापतिमा त निर्विरोधै भइसकेको छ, अरू पदमा पनि चाहिँ त्यो प्रक्रिया चाहिँ जारी छ। अब यो भइसकेपछि के हो भने यो पहिलो कुरा त यो कारवाहीले पनि खारिज गरिसकेको छ, पुरानो कार्य समिति विघटित भइसकेको छ। अब यो नयाँ कार्य समिति जुन गठन भएको छ, राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले के भन्छ भने त्यो नयाँ कार्य समितिको सूचना या पार्टीमा केही त्यसको विधान संशोधन भयो या त्यसको लिडरसिप चेन्ज भयो, कार्य समिति चेन्ज भयो भने विदिन 30 डेजभित्र यो निर्वाचन आयोगलाई त्यसको जानकारी गराउनु पर्नेछ। भनेपछि चाहिँ के छ भने अब आज यो नयाँ कार्य समिति यो निर्वाचित हुन्छ र त्यसपछि यसको जानकारी अब भोलि नै निर्वाचन आयोगलाई गराउनु पर्ने हुन्छ र निर्वाचन आयोगलाई नेपालको राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसको दफा 43, 44, 45, 46मा यसको बन्दोबस्त गरिएको छ कि निर्वाचन आयोगले यसको चाहिँ निरूपण गर्नुपर्ने हुन्छ, यसको विवादको निरूपण गर्नुपर्ने हुन्छ।
र निर्वाचन आयोग नै यसको चाहिँ नियामक निकाय हो। पहिलो कुरा त के छ भने जुन अध्यावधिकको लागि पेश गरिसकेपछि नियमित रूपमा यो चाहिँ निर्वाचन यो चाहिँ विधानको बन्दोबस्तलाई टेकेर यो महाधिवेशन बोलाइएको छ। त्यसकारण के छ भने महाधिवेशन बोलाइएको प्रक्रिया चाहिँ वैधानिक छ। त्यसपछि चाहिँ के छ भने अलमोस्ट 2/3 मेजोरिटीका महाधिवेशन प्रतिनिधिहरू यहाँ उपस्थित भएका छन् भनेपछि यसले कुनै पनि निर्णय गर्न पाउने भयो, यसले नेतृत्व परिवर्तन गर्न पाउने भयो, नयाँ नेतृत्व चयन गर्न पाउने भयो भनेपछि अब निर्वाचन आयोगले हेर्नुपर्ने के हुन्छ भने मुलुकको संविधान जसमा चाहिँ पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेको छ, यो चाहिँ लोकतान्त्रिक प्रक्रिया अनुसार चाहिँ के छ भने यो नयाँ कार्य समिति निर्वाचित भएको छ। पार्टीको यो विवाद यदि आधिकारिकताको विवाद हो, पहिलो कुरा त यसलाई पेश गरेपछि निर्वाचन आयोगले त्यसलाई एडप्ट गर्नुपर्ने, त्यसलाई अध्यावधिक गर्नुपर्ने चाहिँ निर्वाचन आयोगलाई त्यो बाध्यता छ। किनभने यो एउटा चाहिँ वैधानिक प्रक्रियाद्वारा चाहिँ नेतृत्व परिवर्तन भएको छ, विधान संशोधन भएको कुराहरू छ। त्यसलाई चाहिँ के छ भने निर्वाचन आयोग is under legal duty, निर्वाचन आयोग कानुनी कर्तव्यले बाँधिएको छ कि त्यसलाई उसले वैधता प्रदान गर्नुपर्ने हुन्छ, त्यसलाई अध्यावधिक गर्नुपर्ने हुन्छ। तर अब चाहिँ के छ भने निर्वाचन आयोग पनि चाहिँ के हो भने एउटा अर्धन्यायिक निकाय हो, त्यसले चाहिँ यसमा विवाद हुँदाखेरि उसले चाहिँ निरूपण गर्नुपर्ने हुन्छ र निरूपण गर्दाखेरि उसले नेपाली कङ्ग्रेसको विधानलाई हेर्नुपर्ने हुन्छ। यो महाधिवेशन बोलाइएको कुरा चाहिँ वैध ढङ्गले अगाडि बढेको छ कि छैन, त्यो सबै डकुमेन्टहरू 54% त्यो हस्ताक्षर सहितको यहाँ उपस्थित भएको सङ्ख्या सारा तर निर्वाचनको कार्यतालिका, निर्वाचन समिति गठन भएको कुरा, यो सबै डकुमेन्टहरूलाई हेरेर उसले चाहिँ यसलाई एडप्ट यसलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ किनभने यो वैध छ, कानुनी रूपमा चाहिँ यो के छ भने भ्यालिड छ, यसलाई चाहिँ स्वीकार गर्नेछ। तर अब विवाद उठ्दाखेरि चाहिँ निर्वाचन आयोगले चाहिँ यसको चाहिँ निरूपण गर्नुपर्ने हुन्छ। र यो चाहिँ के छ भने अब निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ, धेरै समय छैन, त्यसकारण युद्ध स्तरमा काम गरेर तत्काल चाहिँ के छ भने यो आधिकारिकताको, किनभने अब यो यसमा कुनै दुविधा हुनु पर्दैन, किनभने विधान बमोजिम बोलाएको चाहिँ के छ भने महाधिवेशनले अत्यधिक सङ्ख्याले चाहिँ उपस्थित भएको छ, त्यसले गरेको निर्णय चाहिँ वैधानिक छ, त्यसको वैधानिकतालाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण के छ भने अब नेपाली कङ्ग्रेस फुट्यो भन्छन्, त्यो फुट्यो भन्ने कुरालाई किन यो सान्दर्भिक छैन भने, किनभने जुन महाधिवेशनले हिजो देउवाजीलाई सभापति बनाएको थियो, त्यही महाधिवेशनले आज चाहिँ गगनजीलाई सभापति बनाएको छ, त्यसलाई फुटेको अर्थमा लिन मिल्छ? त्यसो भए के हिजो शेखरजीहरू फुटेर जानुभएको थियो त? थिएन नि, त्यो त वैधानिक रूपमा एउटा सभापतिको ठाउँमा अर्को सभापति निर्वाचित भयो। त्यस कारण के छ भने यसलाई फुट्यो भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन। यो चाहिँ के छ भने पार्टीको महाधिवेशन जो पार्टीको सुप्रिम बडी हो, त्यसले चाहिँ के छ भने आफ्नो एउटा अभिमत जाहेर गरेको छ। एउटा यसले चाहिँ हिजो देउवाजीलाई निर्वाचित गर्यो, आज महाधिवेशनले आफ्नो अभिमत परिवर्तन गर्यो, परिवर्तन गरेर नयाँ कार्य समिति बनायो। त्यस कारण यसलाई फुटेको अर्थमा लिन मिल्दैन। र त्यसपछि के हुन्छ भने कानुनअनुसार पार्टीको भौतिक र अभौतिक दुइटै सम्पत्ति चाहिँ के छ भने यो मेन स्ट्रिम पार्टीको हुन्छ। यो मेन स्ट्रिम पार्टीको भौतिक सम्पत्ति भन्नाले पार्टीको चाहिँ कार्यालय भवनहरू होला, त्यो चाहिँ एउटा भौतिक सम्पत्ति हो। अभौतिक सम्पत्ति भनेको चाहिँ के हो भने पार्टीको झन्डा, पार्टीको निर्वाचन चिन्ह, यो अभौतिक सम्पत्ति हो। पार्टीको सबभन्दा यो पनि ठुलो पुँजी हो। भनेपछि यसको आधि कसरी पाउँछ भन्दाखेरि जहाँ चाहिँ के छ भने महाधिवेशनको मेजोरिटीले, महाधिवेशनले जे निर्णय गर्यो त्यो नै त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यस कारण के छ भने यसमा चाहिँ मुलुकको कानुन स्पष्ट छ, नेपाली कङ्ग्रेसको विधान स्पष्ट छ, मुलुकको संविधान स्पष्ट छ र निर्वाचन आयोगले अन्यथा गर्न सक्ने अवस्था छैन। Thank you so much.